पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम हिनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेको 84 दिनपछि रवि लामिछाने हिरासत मुक्त भएका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासले बिहिबार लामिछानेलाई 65 लाख रुपैयाँ धरौटी लिएर छाड्न आदेश दिएको छ। लगतै धरौटी बराबरको बैंक जमानत बुझाएर उनी छुटेका हुन्। कास्कीबाट छुट्ने अवस्थामा लामिछानेलाई पठाइदिन भन्दै रूपन्देही, काठमाडौँ, पर्सा र चितवन प्रहरीले जिल्ला प्रहरी कार्यालय कास्कीलाई पत्राचार गरेको थियो। तर प्रहरीले उनलाई शुक्रबार आफै जिल्ला अदालत काठमाडौँमा हाजिर हुने शर्तमा छाडिदिएको छ। सरकारले प्रतिशोध राख्यो भन्ने टीका टिप्पणी धेरैतर्फ आइरहेका बेला त्यस्तो नियत थिएन भन्ने सन्देश दिन पनि रवि लामिछानेलाई छाड्ने निर्णय लिएको उच्च प्रहरी स्रोतले जनाएको छ। जिल्ला अदालत काठमाडौँमा लामिछाने विरुद्ध स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताको 1 अर्ब 19 करोड रुपैयाँ हिनामिना भएको प्रकरणमा मुद्दा दर्ता छ। स्वर्णलक्ष्मीमा हिनामिना भएको रकममध्ये 5 करोड 78 लाख रुपैयाँ लामिछाने पूर्व सञ्चालक रहेको गोर्खा मिडियामा गएको अनुसन्धानमा देखिएको थियो। काठमाडौँमा हाजिर भए लगतै लामिछानेबारे थुनछेक बयान र बहस सुरु हुनेछ। त्यसपछि उनलाई पूर्वाक्षका लागि थुनामा पठाउने, धरौटी लिने वा साधारण तारिकमा छाड्ने मध्ये एउटा आदेश आउनेछ। सूर्यदर्शन सहकारी प्रकरणमा लामिछानेसँगै अदालत उपस्थित गराइएका मध्ये 7 जनालाई अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं प्रबन्ध निर्देशक लामिछानेलाई 65 लाख धरौटी माग्दा अदालतले अर्का सञ्चालक छविलाल जोशीसँग 88 लाख रुपैयाँ मागेको छ। सहकारीको पैसा बैंक खातामा राखी देखिएकी लीला परछाईलाई 37 लाख, पूर्व सञ्चालक समिति सदस्य कृष्ण गुरुङलाई 1 लाख र पूर्व उपाध्यक्ष मिना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङलाई 5-5 लाख रुपैयाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। अदालतले कृष्ण बहादुर गुरुङलाई धरौटीमा छाड्न आदेश दिँदा उमेर र शारीरिक अवस्थालाई कारण मानेको छ भने मिनाको हकमा सामूहिक जिम्मेवारी लिएर रकम बुझाउने प्रतिबद्धता जनाएको भनिएको छ। रासोपा सभापति लामिछाने सहित अन्यको हकमा भने धरौटी माग्नुको कारणबारे आदेश बोलेको छैन। बरु आदेशमा लामिछानेलाई अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मानसिक आधार नदेखिनुको कारणबारे व्याख्या गरिएको छ। लामिछानेले इजलासलाई गोर्खा मिडिया प्रबन्धक निर्देशक भए पनि त्यसबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी जीबी राईलाई नै थाहा भएको, कम्पनीसँग गरेको सम्झौता अनुसार वित्तीय कारणबारे जानकारी लिने दायित्व नरहेको, चेकमा हस्ताक्षर गर्ने मात्र गरेको, सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको भन्दै गरेको बयानलाई अदालतले नोट गरेको छ। तर अदालतले 6 कारण देखाउँदै लामिछानेको बयान तत्काललाई मानेको छैन। आदेशमा उल्लेख भए अनुसार लामिछानेको एकल हस्ताक्षरबाट गोर्खा मिडिया प्रालीको 814वटा चेकको कारोबार भएको देखिएको छ। उनी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुनुभन्दा अघि र कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरिएको देखिएको, प्रबन्ध निर्देशक जस्तो जिम्मेवारी पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको व्यक्ति रहेको देखिएको, सूर्यदर्शन सहकारीको नाममा साबिक मेगा बैंकमा भएको कारोबार विवरण अनुसार जीबी राईबाट जम्मा भएको रकममध्ये लामिछानेको खातामा 75 लाख रुपैयाँ गएको देखिएको छ। लामिछानेको नाममा रहेको ग्लोबल आयामी बैंकको खाताबाट फेरि त्यो पैसा गोर्खा मिडिया नेटवर्कको नाममा सञ्चालनमा रहेको ग्लोबल आयामी बैंक खातामा जम्मा गरेको देखिएको हुँदा सहकारी रकम लामिछानेको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य भएको पनि देखिएको छ। अन्य प्रतिवादीहरूसँग देखिएको अन्तर्सम्बन्ध र बैंक खाताको ट्रान्ज्याक्सन समेतका सिलसिलामा संलग्न तत्काल आधार प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मासिक आधार नदेखिए पनि आदेशमा प्रष्टै उल्लेख गरिएको छ। अर्थात् आदेशमा लामिछाने कुनै न कुनै रूपमा कसुरमा संलग्न छैनन् भन्ने नदेखिने न्यायाधीश राईको प्रारम्भिक विवेचना छ। सँगसँगै राईले उनीसहित अन्य प्रतिवादीलाई थुनामा पठाइहाल्नुपर्ने सम्मको अवस्था पनि देखेका छैनन्। आदेशमा अगाडि भनेको छ, तत्काल प्राप्त माथि उल्लेखित प्रमाणहरूबाट प्रतिवादीलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2084 को दफा 68 र 72 समेतका आधारमा धरौटी रकम रु 65 लाख रुपैयाँ लिई तारिकमा राख्नु।
कानुनी व्यवसायीहरूका अनुसार कसुरमा संलग्न भएको आधार देखेर पनि थुनिहाल्ने अवस्था नभएमा फौजदारी कार्यविधि संहिता ऐन 2074को दफा 68 उद्धृत गर्ने गरिन्छ। सामान्यतः जन्मकैद वा 3 वर्षभन्दा बढी कैद सजाय हुने अभियोगमा संलग्न रहेका आरोपीलाई थुनामा पठाउने चलन छ। लामिछानेको हकमा उनी संलग्न रहेका घटनाहरूको संक्षिप्त विवेचना गरेर कार्यविधि संहिताको व्यवस्थालाई धरौटीको आधारका रूपमा न्यायाधीश राईले प्रस्तुत गरेको कानुन व्यवसायीहरूसँग बताउँछन्। लामिछाने आफूमाथि सहकारी ठगीको आरोप लागिरहेका बेला 23 फागुन 2080मा गृहमन्त्री समेत बनेका थिए। तर तत्कालीन प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सहकारी ठगीमा संलग्नताबारे संसदीय समिति गठन गरेर छानबिन हुनुपर्ने माग राख्दै संसद अवरोध गरिरह्यो। लामो गतिरोधपछि 15 जेठ 2081मा सहकारी समस्याबारे छानबिन गर्न एमाले सांसद सूर्य थापाको नेतृत्वमा संसदीय विशेष समिति गठन भयो। समितिले सहकारीको रकम अपचलनमा लामिछाने समेतलाई दोषी ठहर गर्दै 4 असोज 2081मा प्रतिवेदन बुझाएको थियो। त्यसपछि लामिछानेमाथि अनुसन्धान अघि बढेको थियो। गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशीलाई 6 असोजमा पक्राउ गरेर प्रतिवेदनको कार्यान्वयन थालेको सन्देश दिएको प्रहरीले लामिछानेलाई एक महिनापछि नियन्त्रणमा लिएको थियो। तर वनस्थली स्थित पार्टी कार्यालयबाट 2 कार्तिकमा परिसक्दा समेत लामिछाने आफू सहकारी सङ्घको आर्थिक कारोबारमा संलग्न नरहेको जिकिर गरिरहेका थिए। सहकारीबाट टिभीमा आएको रकममध्ये आफ्नो हिस्सामा पर्ने जति जिम्मेवारी लिन तयार भए पनि सहकारीसँग कारोबारमा नजोडिएको लामिछानेको जिकिर थियो। तर पछि प्रहरीले सहकारीको ऋण तिर्न प्रयोग भएका लामिछानेको हस्ताक्षर सहितका चेकहरू समेत बरामद गरेको थियो। प्रहरीले सरकारी वकिलको रोहबरमा लामिछानेसँग बयान लिँदा ती चेकहरू समेत राखिएको थियो। त्यस क्रममा लामिछानेले आफू चेकको हस्ताक्षरकर्ता हुनुको अर्थ निश्चित समयमा काम सम्पन्न गर्न बाधा नपुगोस् भन्नका लागि मात्र भएको दावी गरेका थिए।